नमस्ते साथीहरू, म तपाईहरुको लागि फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। यस भिडियोमा आज हामीले मधेश प्रदेशको चौथो तहमा सोधिएको प्रश्न हो, जुन भर्खरै 1 महिना 5 गते सोधेको थियो। आज आइक्यू क्वेसन लिएर आइसकेको हो। यो क्वेसन आइक्यूको हामी समाधान हेर्दै जाउँ। पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हामी हेर्दै गर्नेछौँ। आज पहिलो पार्ट 1 हामी हेरौँ। हेर्नुहोस् त, क्वेसन सोधेको छ, तल दिएको थोप्लाका ढाँचाका ढाँचाहरूलाई हेर्नुहोस् जसले सङ्ख्याहरूको क्रमलाई जनाउँछ र त्यसपछि सोधेको प्रश्नको उत्तर दिनुहोस्। त हेर्नु त, यहाँ ढाँचा के दिएको छ? पहिला एउटा थोप्ला छ, त्यसपछि 3वटा, त्यसपछि 6वटा, त्यसपछि 10वटा। अनि हामीलाई सोधेको छ टेन्थ प्लेसमा अब कतिवटा थोप्ला हुन्छ त हामीलाई सोधेको छ। त हेर्नुहोस् त, अब सिरिज हेर्नुहोस् कस्तो बन्छ। पहिला 1, 3, 6, 10 यसरी गरेर दसौँ प्लेस हामीलाई निकाल्नु छ। हेर्नुहोस् त, यो दुवै अन्तर कति छ? 2 को अन्तर, यो दुवैमा 3 को अन्तर, यो दुवैमा 4 को अन्तर भन्नुको अर्थ यसरी अन्तर हुँदै जान्छ। कति? 5 को, 6 को, 7 को, 8 को, 9 को, 10 को, यसरी गरेर दसौँ प्लेस आउँछ नि त। 11 को अन्तर हुँदै जान्छ। त हामी दसौँ प्लेसमा कति हुन्छ भनेर निकालौँ। हेर्नु त, 1 2 3 4 नम्बरमा हेर्छ। अब योमा 10 5 जोड्यो भने कति हुन्छ? 15, 15मा 6 जोड्यो भने 21, 21मा 7 जोड्यो भने 28, 28 8 36, 36 9 45, 45 10 55। हेर्नुहोस्, हामी काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10, 10 नम्बरमा कति आएछ? 55। अब अप्सनमा हेर्नुहोस्, 55 छ कि छैन? छ भने यहाँ हेर्नुहोस् त, बी नम्बर छ, बी नम्बर सही एन्सर भयो। फेरि हामी टिक लगाउन सक्छौँ। अब अर्को क्वेसन हेर्नुहोस्, अर्को छ कोडिङ डिकोडिङबाट। हेर्नुहोस् त, पहिलो क्वेसनले के भनेको छ, यदि माउथको कोड NMWQQ छ भने र फिङ्गरको कोड GGPDIN हुन्छ भने वेस्टको कोड के हुन्छ भने पत्ता लगाउनुहोस्। हेर्नुहोस्, अब यो कोडिङलाई अब पहिला कोड लेख्दै जानु। सिम्पलीमा हामी पहिला कोड लेखौँ। त माउथ MOUTH mouth भन्नुको अर्थ NMWQK। त्यस्तै फिङ्गरको FINGER फिङ्गरको कोड भन्दाखेरि GGPDIM छ। त्यस्तै अर्को कोड हामीलाई वेस्टको चाहिएको छ, WAIST West. अब हेर्नुहोस् त, यो कोड के को आधारमा गरेको छ त? कोडलाई हेर्नुहोस् त, यम को ठाउँमा के छ? यहाँ यन छ, भन्नुको अर्थ एक जोडेको छ, एक जोडेर लेखेको छ। त्यस्तै ओ यहाँ यम छ, भन्नुको अर्थ कति पछाडि छ? यो 13 नम्बरमा, यो 15 नम्बरमा यो छ, 13 नम्बरमा भन्नुको अर्थ -2 गरेछ। त्यस्तै यु अनि डब्लुमा हेर्नुहोस् त कति छ, UVW भन्नुको अर्थ +2 यहाँ आएको छ। त्यस्तै टी हेर्नुहोस् त, यो QRST भन्नुको अर्थ -3 गरेछ। त्यस्तै एच भनेको HIJK भन्नुको अर्थ +3 गरेको छ। यसरी नै अर्कोमा ठ्याक्कै यही ढाँचा यहाँ हेर्नुहोस् त, मिल्छ कि मिल्दैन? यदि मिल्यो भने हामीले यही आधारमा बनाउन सक्छौँ, यदि मिलेन भने हामी गर्न सक्दैनौँ। त अब यही ढाँचा यो मिलाउनुहोस् त। हेर्नुहोस्, एफ एक बढाएको छ, एक बढेपछि जी, अब -2 छ यहाँ हेर्नुहोस् त, GHI भन्नुको अर्थ -2 भयो। फेरि अब +2 छ, त एन भनेको NOP +2 भयो। अब -3 भन्नुको अर्थ 3 पछाडि त DEFGH G भन्नुको अर्थ -3 भयो। त्यस्तै ई भनेको FGHI भन्नुको अर्थ +3, यो -4 हुन्छ। ठ्याक्कै फर्मेट मिलेछ। त यही फर्मेट मिलाएर अब हामीले यसलाई यसको सङ्ख्याहरू पनि पत्ता लगाऊ। त डब्लु एक जोडियो भने कति हुन्छ? एक्स हुन्छ। अब ए छ, -2 गरियो भने त जेड अनि वाइ आउँछ। त्यस्तै आईमा +2 छ भन्नुको अर्थ I जे के के हुन्छ। त्यस्तै यहाँ यस छ, अनि यहाँ यसमा +1, -2, +2, अनि अब -3, त -3 के हुन्छ? यसको पछाडि हुन्छ आर, आर पछाडि क्यू, क्यू को पछाडि पी, त पी हुन्छ। त्यस्तै अब अर्को टी को अब +3, त T U V W W. हेर्नुहोस् त अब यो ठ्याक्कै यहाँ मिल्ने कुनै अप्सन छ कि छैन? X Y K P, X Y P option number A भन्नुको अर्थ हाम्रो अप्सन नम्बर ए भयो सही। अब यसरी नै अर्को क्वेसन हेर्नुहोस् न हामी। अर्को क्वेसन छ 70 71 76 अनि डट छ, फेरि 81 86 70 अनि 91 छ। भन्नुको अर्थ अब योमा कुनै निश्चित फर्मेट दिएको छ, त्यही फर्मेटमा रिपिट भइरहेको छ सङ्ख्या। हेर्नुहोस् त 70 71 76 छ, त्यसपछि खाली ठाउँ छ, यहाँ पनि 81 86 छ, 70 छ। भन्नुको अर्थ दुईटा सङ्ख्यापछि 70 रिपिट भइरहेछ, दुईटा सङ्ख्या छ 70 छ, अब यो दुईटा सङ्ख्यापछि 70 आउँछ, अप्सनमा 70 छ भने यहाँ 70 आउँछ। फेरि यहाँ यदि अझै सङ्ख्या भएको के हुन्थ्यो, यहाँ 91 96 अनि फेरि 70 आउँथ्यो, फेरि दुईटा सङ्ख्या फेरि 70, यसरी रिपिटिङ भइरहेछ। भन्नुको अर्थ हाम्रो सही आन्सर कति हुन्छ? 70 हुन्छ। त्यस्तै अब अर्को क्वेसन हेर्नुहोस्, अर्को यो डाइरेक्सनबाट छ, हामीलाई डाइरेक्सन थाहा हुनुपर्छ पहिला सबभन्दा पहिला डाइरेक्सन के कस्तो छ भनेर। यसरी डाइरेक्सन हुन्छ, माथितिर नर्थ हुन्छ, तलतिर साउथ हुन्छ, यता इस्ट हुन्छ, यता वेस्ट हुन्छ भन्ने कुरा हामीलाई पहिला सुरुमा नै जानकारी हुनुपर्छ। त हेर्नुहोस् अब क्वेसनले के भनेछ, के यलबाट 40 मिटर दक्षिण छ। मानौ यो बिचमा हामीले यलको पोजिसन छ भने यहाँबाट 40 मिटर दक्षिण के छ, के को पोजिसन छ, दक्षिण र पश्चिम, दक्षिण भयो अनि पश्चिम यो भएन, यतातिर दक्षिण पश्चिम यो पोजिसन के को छ, के को। त्यस्तै अब अर्को भन्छ यदि यम र यल, यम यलबाट 40 मिटर दक्षिण पूर्व, त दक्षिण पूर्व यतातिर आउँछ, यो पोजिसन के को छ, यमको छ। 40 40 मिटर दुवैतिरबाट छ। अब के सोधेछ छ भने यम के को कुन दिशामा छ, यम के को कुन दिशामा छ, त यहाँ के छ, के को कता छ, के भन्दा पूर्वतिर छ, भन्नुको अर्थ इस्ट भयो, इस्ट अप्सनमा छ, यहाँ छ भने यो हाम्रो सही एन्सर भयो। त्यस्तै।